मित्रले फोन उठाउनु भएको थियो, मेल पनि गरिएको छ। अब त्यसको रेस्पोन्स चाहिँ हामीले पाएनौँ। अब मैले जानकारी पाएअनुसार चाहिँ हाम्रो अशोक अग्रवालज्यू चाहिँ सायद बाहिर हुनुहुन्छ भन्ने मात्रै सुनेको है। अब त्यो
मनोज कुमार मेयाङ्बोले चाहिँ रमेश खड्का 17 नम्बर वार्डको उहाँलाई फोन गरेर चाहिँ पूर्व जग्गा धनीलाई मेरो घरमा पठाइदिनु, म अब अघि बढे म मिलाइदिन्छु भनेर चाहिँ खबर पठाउनु भएको छ अरे। घरमा चाहिँ हामी किन जानु, यत्रो चाहिँ नि स्थानीय सरकार छ त, यहीँ आएर उहाँले कोअर्डिनेट गरेर भइगयो त। उहाँले आज पनि के के हालिरहनु भएको छ अरे, म त त्यसो हेर्दिनँ त्यस्तो। अनि यति हो नयाँ विकास भएको चाहिँ अहिले थाहा भएको।
जसरी जग्गा दिलाउने कुरामा उहाँले धेरै ठुलो पहल गर्नुभयो। अब हामीलाई फकाउनेदेखि लिएर हप्काउने सबै झ्याल कुट्ने ठाउँ, च्यान बनाउने ठाउँ उहाँकै धम्की हो नि त।
मनोज र अब मनोज मैले चिनेको, अशोक पनि अब चिनेको होइन धरानमा। अब म यहाँ भएका सबै मेयर हाम्रा विद्यार्थी हुन् पहिले, किनभने पनि सक्ने जति हामी गरौँ, यो सामाजिक काम हो भनेपछि अब उहाँहरू को को के के छलफल भयो मलाई थाहा छैन, म त आफ्नो काममा लागेँ। सबै पक्ष आए र त्यही कागज गरेको, कति त सम्पन्न होलान्, कति विपन्न पनि होलान्। जग्गावालाले चाह्यो भने काम चाहिँ म्यानुअल वर्क चाहिँ जग्गावालालाई दिनुपर्छ भन्ने कुरा। 17 नम्बर बासिन्दा मनोज भट्टराईहरूले एयरपोर्ट सरोकार समिति कि के भन्छ होइन, उनीहरूले किनेको जमिन र नगरपालिकाको ऐलानी सहित मिलाएर एयरपोर्ट बनाउने हो। मनोज कुमार मेयाङ्बोले चाहिँ एयरपोर्टको त्यो प्रस्ताव पेश गर्दा पास भएन भने फाइल फ्याँकिदियो भनेर यहीँका मान्छेहरूले कुरा गरे हो। सत्य कुरा सत्य भन्नुपर्छ।
अब एयरपोर्ट चाहिँ पुरा गर्ने, एयरपोर्ट बन्दा त तपाईँहरू सबैजना खुसी नै हो नि त होइन, त्यतिखेरै दिएको हो होइन, खुसी हो। त्यो न जम्मा तिनवटा शर्त छन्। पहिलो नम्बरमा एयरपोर्ट बनाउने, बन्यो भने सबै खुसी होइन, हामी सबै खुसी, सफल। नबने पनि पाइलट प्रशिक्षण केन्द्र बनाउने दोस्रो शर्त। त्यो दुईटा पनि बनेन भने तेस्रोमा चाहिँ जग्गा फिर्ता गर्ने भन्ने रहेछ होइन त। भेटघाट हुन चाहिँ खुसी लाग्छ, तर विषयवस्तु अन्तर्य बुझ्दा चाहिँ दुःख लाग्ने छ। अब के अरे आज पनि हाम्रो चाहिँ नि उहाँहरूलाई पत्र हामी पठायौँ होइन, हाम्रो मनोज सर र के अरे
पत्र पठाइदिएको हामीले यसको चाहिँ 4जनालाई पठाएका छौँ। 17 नम्बर वडा अध्यक्षज्यू, पूर्व हाम्रो मनोज मेयाङ्बोज्यूलाई, अनि अग्रवाल अशोक अग्रवालज्यू र यति इन्कर्पोरेट अहिले यति होल्डिङ्स भन्दो रहेछ, यति होल्डिङ्सको नाममा हामीले यहाँबाट मेल गरेका छौँ। अनि त्यो यति होल्डिङ्समा हामीले फोन गऱ्यौँ, फोन गर्दा एकजना कर्मचारी साथीले फोन रिसिभ गर्नुभयो।
ए लु आउनुहोस् आउनुहोस्
मलाई मिडिया खबरै गरेको
के हो मिस्टेक भएछ क्या? मैले जीवन सरसँग त्यो कोइन्सिडेन्स भएको र सबै भन्छु भन्नुभएको थियो, बिचमा भगपाल
सरलाई त्यहाँ
मैले खबर पाइनँ।
मैले हजुरलाई एकजना कर्मचारी मित्रले फोन उठाउनु भएको थियो, मेल पनि गरिएको छ। अब त्यसको रेस्पोन्स चाहिँ हामीले पाएनौँ। अब सम्बन्धित निकायमा पठाइदिन्छु भन्नुभयो। एकजना कर्मचारी समथिङ के बज्राचार्य साथीले रिसिभ गर्नुभएको थियो यति होल्डिङ्सको हकमा। अब मैले जानकारी पाएअनुसार चाहिँ हाम्रो अशोक अग्रवालज्यू चाहिँ सायद बाहिर हुनुहुन्छ भन्ने मात्रै सुनेको है। अब त्यो पनि हो होइन, आधिकारिक थाहा छैन। अब वडाध्यक्षज्यू र पूर्व नगर प्रमुखज्यूलाई त पत्र नै गएको छ भन्ने मलाई लागेको, यति हुनेछ मेरो जानकारी।
ठिक छ, यहाँहरूको केही राख्नु छ?
हाम्रो पूर्व मेयर मनोज कुमार मेयाङ्बोज्यूले मिडियामा आयो, अनि एकजना युट्युबर साथी पत्रकार साथी झर्नु भएछ पूर्व जग्गालाई भेट्नलाई। म घरमा थिइनँ, हाम्रो राजेन्द्र दिनुभयो होला। अनि म नभएपछि हाम्रो आमा, मेरो आमा 80 वर्षको बुढी मान्छे हुनुहुन्छ, अनि उहाँलाई पनि लिएर गएछन्। आमाले सरसर्ती बोल्नु भएको त्यो पनि भाइरल भएको रहेछ अहिले, जे छ त्यही बोल्नु भएको छ। आमालाई के लोभ छ र आखिरी। अनि मनोज कुमार मेयाङ्बोले चाहिँ रमेश खड्का 17 नम्बर वार्डको उहाँलाई फोन गरेर चाहिँ पूर्व जग्गा धनीलाई मेरो घरमा पठाइदिनु, म अब अघि बढे म मिलाइदिन्छु भनेर चाहिँ खबर पठाउनु भएको छ अरे। अनि अब उतिखेर जग्गा लिने बेलामा चाहिँ हाम्रो घर घरमै पुग्ने। अब अहिले उहाँको घरमा चाहिँ हामी किन जानु, आधिकारिक संस्था यत्रो चाहिँ स्थानीय सरकार हुँदा हुँदै भनेर हामी गएनौँ, कोही पनि गएनौँ।
यहाँ हो,
अहिले भएको विकास
उहाँले घरमा बोलाउनु भएको छ।
घरमा चाहिँ हामी किन जानु, यत्रो चाहिँ स्थानीय सरकार छ त, यहीँ आएर उहाँले कोर्डिनेट गरे भइगयो त, ढिलो गर्नुभयो होला, अहिले फेरि सुधारे हुन्छ, फेरि गरे हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो किसिमले हामी चाहिँ गइएन। उहाँले आज पनि के के हालिरहनु भएको छ अरे, म त त्यसो हेर्दिनँ त्यस्तो। अनि त्यति हो नयाँ विकास भएको चाहिँ अहिले थाहा भएको छ।
अरू हाम्रो सरहरू म्यामहरू केही छ बोल्नुपर्छ क्या, हामी नबोलेर हो नि पछि परे।
नयाँ कुरा त केही छैन अहिले। अब त्यही हो, मनोज सरले बोलाउनु भएको थियो भनेर दुई चारजनालाई बोलाइ पनि हालेँ। अब बिजी हुनुहुन्थ्यो, अब पहिला पहिला भनेको उहाँलाई रिक्वेस्ट गरेको आउनु भएन, मान्नु भएन भनेर जानु भएन त्यत्तिकै। अब त्यही हो, अब नयाँ कुरा चाहिँ अरू केही भएको छैन।
मनोज नआउनुको कारण चाहिँ अब त्यो उसले पठाएको स्ट्याटसमा 24 नम्बरमा लेखेको छ, म 2 गते पनि जान्न भनेर लेखेर स्ट्याटस हालेको देखिन्छ।
जान्न भनेको यहाँ आउँदिनँ भन्नुभयो।
आउँदैन सोझै होइन। कुराहरू त उसको त्यो 25वटा बुँदामा राम्रै छ कुराहरू त, तर पनि अब उसले अब पहल गरिदिनु पर्ने हो भने अब सम्बन्धित निकायमा आएर त्यो चाहिँ उसले नगरेको देखिन्छ। जति पनि उसले 25वटा बुँदामा राम्रै कुरो त लेख्नु चाहिँ लेखेको देखेँ।
जसरी जग्गा दिलाउने कुरामा उहाँले धेरै ठुलो पहल गर्नुभयो। अब हामीलाई फकाउनेदेखि लिएर हप्काउने सबै, स्याल कुट्ने ठाउँ, च्यान बनाउने ठाउँ उहाँकै धम्की हो नि त। अब कतिपय सुरुमा उहाँले राम्रैसँग भन्नुभयो, कतिले नदिने भने अब हाम्रो पितृप्रसाद हो नबेच्ने भनेपछि नबेच्ने भने ठिकै छ, च्यान गाडी बनाइदिन्छु भन्ने नि उहाँै हो, दिनुपर्छ भनेर दबाब दिलाउने नि उहाँै हो। अब यतिखेर यो वातावरण बनाएको छ, फिर्ता गर्नुपर्छ भन्ने कुरो उहाँले यहाँ आएर गरिदिनु भने धेरै राम्रो हुन्थ्यो हामीलाई भन्ने चाहिँ छ। अब उहाँले घरमा बोलाउँदै हुन्छ, साथीहरूलाई सल्लाह लिएको नजाने भन्छ साथीहरू।
घरमा त जाने कुरो भयो।
हामीले घरमा जग्गा लिइदिए भनेर गएको थिएनौँ नि त हामी।
त्यही त
आधिकारिक संस्था यहाँ हुँदा हुँदै यहाँ आएर बोल्दा के बिग्रियो?
ए होइन, हामी त हाम्रो जग्गा तैँले लिइदिए भनेर त उहाँ गएको थिएनौँ हामी। उसले त कर लगाएर सिधा सादालाई खकाइ खुलै गरेर पो गरेको छ त यहाँ हामी जस्तालाई।
अब मलाई चाहिँ एउटा কথা भन्नु पऱ्यो। अब हाम्रो यो मनोज मेयाङ्बो सर अनि तल हाम्रो 17 वडा अध्यक्षज्यूहरू चाहिँ यदि आउनु रुचाउनुहुन्न भनेदेखि चाहिँ बरु हामी यहाँ बरु नगरपालिकाको उभेगत हामी मात्रै हाम्रो जो बिडिओहरू छौँ होइन, उहाँहरू चाहिँ गएर हामी चाहिँ सबै गएर चाहिँ बरु 17 नम्बर वार्ड समितिमा चाहिँ त्यो पहिलाको भूगु मेयर होइन र हाम्रो वार्ड अध्यक्ष चाहिँ त्यहीँ बरु एकचोटि बस्दा कस्तो होला?
मनोज नै हो।
यस्तो छ यसमा चाहिँ नि सर के छ
होइन, मलाई त थाहा छैन, मलाई केही थाहा छैन।
लास्टमा बोल्नु कि जस्तो लागेर होइन। आज
उहाँ तपाईँ आउनु माथि सुन्नुभयो।
ए होइन, मैले भन्नु त के भने सबै कुरा भनेकै हो। मुख्य कुरा के भने मैले त सबै स्पष्ट जस्ता तस्तै भन्दैछु, उहाँहरूलाई पनि थाहा छ, जग्गावालालाई म कसैलाई पनि एकाध मान्छे चिन्दिनँ। मलाई त के भयो भने पहिलो नम्बर धनबहादुर विष्टजीले खबर गर्नुभएको यो एयरपोर्टको बारेमा। हामीले त एयरपोर्ट बनाउने भन्छन्, के भन्छन् कसो भन्छन्, पूर्व को हो भन्दाखेरि अनि मैले पूर्व मेयर उहाँहरूले अलिकति भनिरहनु भएको छ, मेयर जस्तो मान्छे हामीलाई अलिकति अप्ठ्यारो परेको छ भन्नुभयो। त्यसपछि मैले वडाध्यक्षलाई सोधेँ, रोका भने के भएको त्यहाँ 17 नम्बरमा के हुँदैछ भन्दाखेरि खोइ एयरपोर्ट बन्ने भन्ने जग्गाको पालाहरू छ, के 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 कुरा हुँदैछ। त्यो एयरपोर्ट बन्ने भए त सामाजिक र धरानको विकासको कुरा हो, त्यो त जानु परेन, मतलब खुल्लै आम छलफल गरेर गरे भइहाल्यो भने। अनि को को भन्ने कुरा आउँदा आयो मनोज र अब मनोज मैले चिनेको, अशोक पनि अब चिनेको होइन धरानमा। अब म यहाँ भएका सबै मेयर हाम्रा विद्यार्थी हुन् पहिले, किनभने कृष्ण कुमार बाहेक त्यसपछिका चाहे ध्यानबहादुर होस्, चाहे मनोज होस्, चाहे तारा अथवा के अरे हाम्रो तिलक होइन। अब एज ए मेयरको हिसाबले चाहिँ म जुनियरै होला है, उनीहरू पहिलेका हो। अनि अब छलफल हुँदाखेरि अनि मैले बोलाएँ, के हो त तपाईँहरूको भन्दाखेरि होइन यति इन्कर्पोरेटेड पार्टीले यसो इनिसिएसन गरेकै हो मनोजले, पछिसम्म पनि गरेकै छ, गरेको कुरा त सबैले देखाएको छ भन्नु पऱ्यो नि। अनि भनेपछि त्यसो भने जग्गा धनीलाई पनि बोलाउँ, छिमेकीलाई पनि बोलाउँ, ल त्यसो भए एउटा मिटिङ बसौँ, खुला गरौँ, यसरी गोप्य हुँदैन।
भनेपछि 17 नम्बर वार्डको स्कुलमा होइन सबै यहाँहरू जग्गा धनी त प्राय अब त्यति बेला नभएको पुस्ता चाहिँ त पुरानो होला, सबै बोलाएर 200-250 को मास थियो होइन, जीवन कति त्यति नै
हो सर, 95 स्कुलमा छ।
व्यापक छलफल भयो। छलफल भएपछि हामीले ल तपाईँहरूले पनि यो सामाजिक कुरा हो ध्यान दिनु पर्यो, तपाईँहरूले पनि बनाउने हो भने हामी तपाईँहरू पहिले मूल्यमा एउटा समझदारीमा आउनुहोस्, त्यसपछि हामी के के गर्नुपर्दछ हामी सक्ने जति हामी गरौँ, यो सामाजिक काम हो भनेपछि अब उहाँहरू को को के के छलफल भयो मलाई थाहा छैन, म त आफ्नो काममा लागेँ होइन। त्यसपछि के भयो त भन्दाखेरि तय भयो भन्ने भयो। तय भयो भने ठिक छ, ल नगरपालिकामा बसौँ, मेरो उपस्थितिमा सबै काम कारवाही गरौँ भनेपछि लर्निङ सेन्टर थियो त्यति बेला, त्यहाँ सबै पक्ष आए र त्यहीँ कागज गरेको। अब खुला गरेको हुनाले हामीले एयरपोर्ट बनेन भने के गर्ने भन्ने कुरा पनि उल्लेख छ। अनि प्रशिक्षण केन्द्र खोल्छौँ भने त्यो पनि ठिकै छ। त जग्गावालाहरू कतिपय चाहिँ अब कति त सम्पन्न होलान्, कति विपन्न पनि होलान्। जग्गावालाले चाह्यो भने काम चाहिँ म्यानुअल वर्क चाहिँ जग्गावालालाई दिनुपर्छ भन्ने कुरा। त्यसपछि ल अब यतिले चाहिँ एउटा त गभर्मेन्टको कारणले एयरपोर्ट बनेन भने प्रशिक्षण केन्द्र त उसले बनाउन सक्थ्यो नि त। ल गभर्मेन्टले दिएन, प्रयास त गरेको, हामीले पनि गरेको, पछि मनोजहरूले पनि गरे हो, त प्रशिक्षण केन्द्र खोलेन नम्बर 2। अब त्यसपछि हामीले दुइटै भएन भने के त भन्दा जग्गा यही मूल्यमा फिर्ता गर्नुपर्छ भनेर हामीले जुन करारमा लेखिदिएको छ। अब त्यसो गरेपछि जग्गा किनबेच भयो होइन। अब यो चाहिँ एउटा लेगल डकुमेन्ट होइन, यो सोसल डकुमेन्ट हो। किनभने जग्गा राजीनामा फार्से पत्र गर्दाखेरि त कुनै शर्त मान्दैन, त्यो सबैलाई थाहा भएको कुरा। त्यस कारण यहाँ लर्निङ सेन्टरमा त्यसको जम्मै एग्रिमेन्ट भएछ, त्यो कागज उहाँहरूको सही जम्मै छ, सबै जग्गा धनीदेखि लिएर साँची। अब त्यसपछि हामीले पनि प्रयास गऱ्यौँ, भएन। त्यसपछि अब नयाँ व्यवस्था आयो। वास्तवमा त्यसपछि त म गण्डकी अञ्चलमा गएँ, अञ्चल प्रशासक भएर म धेरै फर्केर आउँदा गणतन्त्र आइहाल्यो होइन, खुला धेरै बेर। त्यसपछि 17 नम्बर बासिन्दा मनोज भट्टराईहरूले एयरपोर्ट सरोकार समिति कि के भन्छ होइन हो गरेर उहाँहरूले एकदम मन्त्रीदेखि लिएर यहाँ धेरैचोटि नगरपालिका म पनि आएको छु यो एयरपोर्टको सुरुवात भएको हुनाले। त त्यति बेला चाहिँ 18 सिटको सुरु गरेको हो। उनीहरूले किनेको जमिन र नगरपालिकाको ऐलानी सहित मिलाएर एयरपोर्ट बनाउने हो। तर परिस्थितिले पछि बनेन। माधव नेपालको पालामा एयरपोर्टको लागि कुरा गर्दा मनोजले, म त थिइनँ, मनोज कुमार मेयाङ्बोले चाहिँ एयरपोर्टको त्यो प्रस्ताव पेश गर्दा पास भएन भने फाइल फ्याँकिदियो भनेर यहीँका मान्छेहरूले कुरा गरे हो। सत्य कुरालाई सत्य भन्नुपर्छ। त्यसपछि एवं रीतिले अनि सरोकार समिति गठन गरेर गतिविधि गर्दै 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 गएर मैले सुनेकोमा चाहिँ प्राधिकरण, जो हवाई प्राधिकरणले पनि धेरै पैसा खर्च गरेर एयरपोर्टको जम्मै नक्सा बनाएको छ। अब त्यति बेला के भयो त भन्दा प्राधिकरणले हाम्रो नाममा जग्गा देऊ भन्यो फेरि पछिल्लो पटक प्राधिकरणले त्यो जग्गा त अब यतिबाट को नाममा छ, नगरपालिकाले किन्न सक्ने अवस्था थिएन, त्यसकारण नबनेको भनेर मैले उनीहरूले भन्थे होइन। त पछि चाहिँ 42 सिट गरे, 42 सिट भएपछि त 42लाई त अलिक ठुलो ठाउँ चाहिन्छ, त्यसकारण समय गयो, कुरा यति नै हो। अब जुन अब त्यसपछि त मैले पछि अहिले तपाईँले भन्दा कसले भन्दा 13 कट्ठा फेरि छुट्टै व्यक्तिको नाममा लिएको पनि कुरा उठ्यो, अब त्यो हामीलाई थाहा भएन। तर एयरपोर्टको नाममा लिएको जग्गामा चाहिँ अब त्यो सामाजिक सम्झौता छ, कम्पनी अहिलेसम्म पनि खडा छ, उसको प्रतिनिधि धरानमै छ, पैसा दिने मान्छे होइन। त्यति बेला पैसा सबै लेनदेन गर्दा यतिको प्रतिनिधि अहिले पनि छन् नि त, अहिले व्यक्तिगत रूपमा कहाँ छन् थाहा छैन, तर ऊ धरानकै मानिस हुन्। यसको इतिहास यति नै हो।
मैले एउटा सानो कुरा राखेँ हजुर। म हजुरलाई पनि एउटा प्रश्न मैले राखेँ। यो खालि हामी यो कागज गर्छौँ कि यो कागजको कुरा गर्छौँ, अनि अहिलेका जनप्रतिनिधि होइन, पूर्वको जनप्रतिनिधि सबैजना चाहिँ के भन्छ भने यो कागजले काम गर्दैन, यो काज गरेको अर्थ रहँदैन भन्ने खालको कुराहरू आउँछ। यो त मलाई लाग्छ यो कुरा यसरी भन्न मिल्छ र होइन? खालि अब हिजो अस्ति भएको कुरा पनि आइरहेछ, यो कागज चाहिँ काम गर्दैन, यो कागज के हो, यो यस्तो कागज कामै गर्दैन भनेर उहाँहरूले त सहकार्य पो गराउने हो त होइन? तपाईँले भन्नुभयो सामाजिक चाहिँ यो हो भन्नुभयो होइन?
सोसल कन्ट्र्याक्ट हो।
तर अरूले चाहिँ के भनिरहेछ, यो कागजले कामै गर्दैन भन्ने खालको कुराहरू हामीलाई चाहिँ निरुत्साहित गर्ने खालको चाहिँ कुराहरू भइरहेछ क्या यहाँ। अनि अर्को कुरा के भने अब हामी आजसम्म चारपल्ट चाहिँ बसिसक्यौँ, कोही पनि आउनुहुन्न होइन, कोही पनि आउनुहुन्न। अब चाहिँ यहाँ हाम्रो मेयर साहब हुनु धरान नगरपालिका भनेको त हाम्रो गार्जेन होइन र, गार्जेन। अब हामीले हाम्रो समस्याहरू त गार्जेनलाई राख्ने हो होइन। त्यसले गर्दाखेरि अब चाहिँ यतिर हामीलाई चाहिँ सहकार्य गर्नको लागि चाहिँ पहल गरिदिनुहुन्छ होला, अब कस्तो के गर्नुहुन्छ, हामी धेरै आशा राखेका छौँ।
हो, अब ठिक छ।
अब यही होला उपाय जस्तो लाग्छ होइन।
अब हामी छलफलको अन्तिममा पनि आइसकेका छौँ। वास्तवमा त्यस्तो नयाँ विषय जस्तो छैन। अब म चाहिँ किन यो विषयमा मेरो ध्यान गयो त भन्दाखेरि चाहिँ एक त म कसरी आएँ भन्ने ब्याकग्राउन्ड होइन, र मैले गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यसमध्ये एउटा चिज यो पनि अधुरा योजनाहरूलाई पुरा गर्ने भन्ने पनि हाम्रो हुन्छ क्या। कुर्सीमा बस्नुभन्दा पहिला चाहिँ ती कुराहरूलाई हामीले बुझ्नु जरुरी छ। अब अधुरो योजना पुरा गर्ने कुरामा त एउटा अधुरो योजना त एयरपोर्ट पनि हो है। अब एयरपोर्ट चाहिँ पुरा गर्ने, एयरपोर्ट बन्दा त तपाईँहरू सबैजना खुसी नै हो नि त होइन, त्यतिखेरै दिएको हो होइन, खुसी हो। त्यो नबनोस् भन्ने त होइन हाम्रो चाहना त, बनोस् भन्ने हो। अब नबन्दाखेरि विभिन्न कारणहरूले बनेन है, पहिल्यै तपाईँको चाहिँ हेर्नुपर्ने थियो होइन। अब आधा बाटो गइसक्यो, गइसकेपछि चाहिँ ला भनेर त भएन नि त होइन र। र नबनेको अवस्थामा तिनवटा शर्त मैले देख्छु। हाम्रो सरले बारम्बार, अब आजसँग चौथो भेट हो र विगतका तिनवटा उसमा चाहिँ नि भेटमा उहाँबाट त्यही कुरा आएको छ। जम्मा तिनवटा शर्त छन्। पहिलो नम्बरमा एयरपोर्ट बनाउने, बन्यो भने सबै खुसी होइन, हामी सबै खुसी, सफल। नबने पनि पाइलट प्रशिक्षण केन्द्र बनाउने दोस्रो शर्त। त्यो दुईटा पनि बनेन भने तेस्रोमा चाहिँ जग्गा फिर्ता गर्ने भन्ने रहेछ होइन त।
हो
त्यो चिज हो उहाँले भनिराख्नु भएको छ, कन्फर्म त्यही चिज हो। अब त्यसो भने हामीले अब त्यो तिनवटा कन्डिसन्समा कुन चाहिँ कन्डिसन्समा चाहिँ छौँ त आज होइन? ती तिनवटा शर्तहरूमध्ये चाहिँ कहाँ छौँ त हामी भन्दा त हामी त कहीँ न कहीँ छौँ है। राख्दै नराखिएको शर्त चाहिँ मा पो जान खोज्दैछ त विषय त होइन।
हो
कसले बेच्ने, कता के गर्ने, काट्ने, प्लटिङ गर्ने भन्ने विषय त त्यो तिनवटा शर्तमा त परेन होला कि पर्यो पो? परेन। त्यसले गर्दाखेरि शर्तमै नभएको कुरालाई चाहिँ नि गर्नु हुँदैन भन्ने मान्यता राख्छु म चाहिँ। त्यसो भएको कारणले यहाँहरूसँग भेट्न चाहेको, भेट भइरहेछ हाम्रो। कस्तो फेरि लाइन फेरि के हुन्छ के अरे, अब हाम्रो पूर्व मेयरज्यू है र चाहिँ नि के अरे यति एयरलाइन्सको तत्कालीन, अहिले त हुनुहुन्न होला, जस तत्कालीन प्रतिनिधि दुवैजनालाई हामीले बारम्बार पत्र पनि पठायौँ, फोन पनि गऱ्यौँ, फेसबुकमा पनि होइन हामीले चाहिँ नि उहाँहरूलाई आह्वान निम्तो गरेकै छौँ। अब उहाँहरूले मैले बुझेको चाहिँ अब जिम्मेवारी वहन गर्नुपर्छ है, कुर्सीमा बस्दा मात्रै जिम्मेवारी हुन्छ भन्ने होइन है। एउटा नैतिक व्यक्तिको हो जिम्मेवारी भनेको। जस्तै उहाँ हाम्रो शर्त हुनुहुन्न नि त, अहिले कुर्सीमा त हुनुहुन्न, उहाँ त मेयर त होइन अहिलेको, तर उहाँ
2 मिनटमा आइपुगेँ, खबर पाइनँ मैले त मतलब
आउनु
प्रत्येक भेलामा आएर भनि त राख्नु भएको छ नि त होइन, यो हो भनेर।
हो
र उहाँहरू चाहिँ आउनुहुन्न है, आउँदिन भन्नुहुन्छ। अब यसले चाहिँ अर्कै कुराहरूको सङ्केत गर्छ। र अब त्यतिखेर पनि जबरजस्ती उहाँहरूले नै तपाईँहरूको जग्गा चाहिँ नै लाने भन्ने कुरा गर्नुभएको भनेर यहाँ भनि नै राख्नु भएको छ तपाईँहरूले होइन र।
हो
त्यो चिज हुँदाखेरि चाहिँ यो चाहिँ के रहेछ जस्तो मलाई लाग्यो भने यतिखेर चाहिँ निष्कर्ष के निस्किन्छ यसले चाहिँ भन्दाखेरि चाहिँ एयरपोर्टको नाममा जग्गा सस्तो सस्तो लिने अनि पछि के अरे 10-15 वर्ष बनाएर बहुमूल्य बनाइसकेपछि चाहिँ बेच्ने होइन।
त्यही हो।
अब यहाँ मैले अघि सुन्दै थिएँ, यहाँ कहाँ के केबल कारको नाममा पनि यता पारिपट्टि 20मा होइन लिएको छ अरे भन्ने पनि सुन्दै थिएँ है। त्यो व्यक्ति लाई पनि म मिडिया मार्फत भन्न चाहन्छु, मलाई भेट्न आउनुहोस् है। पीडितको पक्षमा जहिले पनि हुन्छ सरकार, हुनुपर्छ भन्ने मान्यता म राख्छु। माफियासँग साँठगाँठ गरेर, दलालसँग साँठगाँठ गरेर सरकार हिँड्नु हुँदैन भन्छु म चाहिँ होइन। आज चाहिँ त्यो खालको स्थिति भएको कारणले गर्दाखेरि सरकारको कुनै हैसियत पनि छैन क्या, होइन र? एउटा सानो व्यापारीले तपाईँको चाहिँ नि मन्त्रीलाई थर्काइराखेको हुन्छ। स्टेट चाहिँ सबैभन्दा the strongest हुनु पर्यो, स्टेट चाहिँ त्यो चिज हो। र अब उहाँहरू आउनुहुन्न, हामी तपाईँहरूलाई सहयोग गर्छौँ है, हामी सहयोग गर्छौँ, जग्गा रोक्का गर्नु भनेर मैले पत्राचार गरेको छु। अब तपाईँहरू त्यहाँको स्थानीय नै हुनुहुन्छ, स्थानीय भइसकेपछि तपाईँहरूको घर त्यहीँ छ, घुरेन त्यहीँ छ, त्यहाँको गतिविधि के हो सबै कुरा स्टप गर्नुपर्छ होइन। अनि कोही कसै अब मान्छेले त्यहाँ चाहिँ प्लटिङ गर्छ यो त्यो भने तपाईँहरूले चाहिँ निगरानी गर्नुपर्छ। अब हामी लिगल उपचारहरू पनि खोज्छौँ होइन। अब जस्तै उहाँ सरले एउटा मन दुखाउ अघि भर्खर के पनि भन्नुभयो भन्दाखेरि सोसल कन्ट्र्याक्ट भनेको चाहिँ लाटाको धोती हो होइन, सामाजिक सम्झौता सहमति भनेको केही होइन भन्ने किसिमले जुन भन्ने गरेका छन् भनेर उहाँको दुखेसो छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने समाज भनेको सबभन्दा ठुलो हो है। एक समयमा राणाकाल पनि थियो नि यो देशमा, थिएन? थियो है, राजाहरू थिए। कानुन परिवर्तन हुन्छ तर समाज त हाम्रो एउटै हो नि त, होइन र? जहाँ नैतिकता छ, जहाँ इमान्दारी छ, जहाँ जवाफदेहिता छ, होइन र? अनि आज म मेयर भएँ, अनि आज मैले गरेको कुरा भोलिको दिनमा म पछाडिको मेयरले आएर चाहिँ यसो सोद्धाखेरि होइन, म यहाँ आएर मैले भन्दा के डराउनु हौ म, होइन?
हजुर
गल्ती गरेको छ भने किन डराउने, होइन र? त्यो मान्छे डराउँछ जो चाहिँ गल्ती गरेर छैन बसेको छ क्या।
हजुर, सही।
अब यहाँ भेटौँ न, यहाँ भेटौँ, यो त सार्वजनिक विषय हो नि होइन र? एयरपोर्टको कुरा, तपाईँको जग्गाको कुरा, 20 वर्ष पहिला लगेको सोसल, अब घरमा चाहिँ किन भेट? त्यो चिज हो, घरमा भेट्ने विषय हो त यो, होइन? नगरपालिकाकै चाहिँ तत्कालीन हाम्रो चाहिँ नगर प्रमुख उहाँ हाम्रो कुमार सरले उहाँको रोहबरमा चाहिँ भएको रहेछ त्यो कन्ट्र्याक्टहरू, होइन र? त्यही भएर त उहाँ पनि चाहिँ यहाँ आउनु परिरहेछ, नत्र उहाँलाई किन बोलाइराख्नु पर्थ्यो र? अनि यो विषय चाहिँ तपाईँको यसरी सल्टाउनुपर्छ, पारदर्शी बनाएर सल्टाउनुपर्छ है। कोही मान्छेले चाहिँ घरमा चिया पसलमा होइन, यो भनेको चाहिँ हामी सबैको अफिस हो क्या, यो कसैको निजी घर हो त होइन नि त। यहाँ आउने हो, यहाँ आएर भन्ने हो, यस्तो यस्तो उस्तो उस्तो भन्ने हो है। त्यो यति एयर के अरे इन्कर्पोरेसन कि खोइ के केलाई पनि बोलाउने, उनीहरूलाई हामी सबैले बोलाउने होला नि त, होइन? होइन भनेदेखि त्यो जग्गा चाहिँ उनीहरूले कसरी भोगचास गर्छ त? कसरी भोगचास गर्छ? पुलिस लगाएर कसरी भोगचास गर्छ? त्यस्तो हुँदैन होला। यो विषयलाई चाहिँ नि हामीले के हो त भन्दाखेरि सल्टाउनुपर्छ, त्यो चिज समाधानको बाटोमा जानु पर्यो। त्यो हाम्रो सम्झौताको शर्त नम्बर 1 अनुसार हुन सकेन, 2 अनुसार हुन सकेन, नत्र 3 अनुसार हुनु पर्यो, होइन र?
हो सर।
त्यो चिज हो। होइन भने 1 अनुसार भयो भने झन् राम्रो, होइन? 2 अनुसार भयो भने हामी खुसी छौँ नि त, खुसी छौँ।
खुसी छ।
तर लेख्दै नलेखेको शर्त चाहिँ प्लटिङ गरेर बेच्ने भन्नेतिर गयो भनेदेखि त हामीले चुप लागेर हेरिराख्ने त हुँदैन होला स्थिति त,
त्यही त 18,000 कट्ठाले दिएर अनि बेचेर कहाँ प्लटिङ गर्नु दिनु सर?
त्यस्तो चिज हो। त्यसले गर्दाखेरि अब यो विषयलाई अब हामी लिगल प्रोसेसमा जान्छौँ होइन, सल्लाहहरू लिन्छौँ हामी पनि। र त्यहाँ अब तपाईँहरू नै हो त्यहाँको स्थानीय, तपाईँको घर अगाडिको जग्गा हो होइन, अब के छ कसो छ अहिले रोक्का राख्नु भनेर हामीले भनेको छौँ। त्यहाँ केही गतिविधि भयो भने त्यसलाई स्टप गर्नको लागि तपाईँहरू पनि आउनु पर्यो होइन, होइन र?
हो सर।
र धरानमा अब यति मात्रै नभएर थुप्रै व्यथिति थुप्रै छन् होइन।
हैन, जलाधारको कुरा हाँस उठ्छ। अब मैले चाहिँ के गर्दैछु भने नि, अब जानकारी पनि म गरौँ। अब यो सबै हाम्रो चाहिँ नि नम्बरी जग्गा कति र ऐलानी जग्गा कति भन्ने कुरा म सबै अब खोज्दैछु है, सबै खोज्दैछु। र तपाईँको चाहिँ नि के रहेछ त पिक्चर, त्यो चाहिँ हामीले प्रष्ट लिनु पनि पर्छ, त्यो चिज हो। र यतातिर जलाधारको विषयमा अहिले चाहिँ नि यो अब मुद्दा लागेर जग्गा रोक्का भएको, अनि त्यो चाहिँ अमर के अरे अमर हाततिर जग्गा रोक्का भएको भन्ने गुनासो छ, त्यसलाई पनि भन्न चाहन्छु। र ठिक छ, अब विशेष हाम्रो छलफल के नै छ र होइन, एजेन्डै अब सबैलाई थाहा भएको कुरा हो। अब हामी त्यही लेख्नुहोस्, आज पनि सिचुएसन के भयो भन्ने चिज होइन, उहाँहरूलाई बोलाएको आउनु भएन भनेर लेख्नु होला। र यो हाम्रो एउटा उ छैन त, त्यो गरौँ। र अब हामी लिगल प्रोसेस गर्छौँ है, लिगल प्रोसेस गर्छौँ।
हुन्छ।
र म के अरे सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, डाँडा गोपा जहाँ एयरपोर्टको नाममा जग्गा लिएको थियो त्यो ठाउँमा कोही कसैले होइन तपाईँहरूलाई जग्गा बेच्न चाहनु भएको छ र तपाईँले फेरि किन्नु भएको छ भने त्यो माथिको जलाधारको जस्तै किसिमले तपाईँहरूको पैसा फस्छ, त्यता नलाग्नु होला। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। अब त्यहाँनिर एउटा ठुलो गाँठो परेको छ, त्यो गाँठो नफुस्किन्जेलसम्म तपाईँहरूको लगानी सुनिश्चित पनि हुँदैन, त्यो पनि भन्न चाहन्छु। त्यसलाई हामीले रोका गर्ने भनेर पत्राचार पनि गराएका छौँ। र त्यही हो कुरा, हामी सधैँ तपाईँहरूको पक्षमा छौँ। र अब यस पछाडि अब केही सल्लाहहरू लिन्छु है, लिगल एडभाइस लिएर तपाईँहरूको पक्षमा अगाडि बढ्छौँ है। आज यहाँ एकछिन साइन गरेर जानु होला क्लोजिङ।